आज चाहिँ मलाई होइन कुन चाहिँ दशाले छोयो छोयो यार, मा टोक्ने एउटा राइडै आउँदैन यार त तेरिका। कहानीमा ट्विस्ट ल्याउन मन लाग्यो यार, मा कसम। आइफोन त किन्न त भयो होइन, तर सबै पाँच पाँचको नोट लिएर गयो भने कस्तो होला।
900 रुपियाँको हालेको छु है हिजो र अस्तिको उयो। अनि डाटा तानेको छैन। अनि माइनस 100 रुपियाँ खाजा गर्दाखेरि चाहिँ तपाईँको 2820 माइनस 225 माइनस 900 माइनस 100 रुपियाँ खाजा गर्दाखेरि।
अनुहार चाहिँ छोपिदिन्छु होइन म। गाइस सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ मिसन आइफोन डे 4 है, ए डे 4 होइन डे 5 होइन, डे 4 चाहिँ मेरो हिजो भइसकेको छ। आज मिसन आइफोन डे 4। अब के कसो कमाइ हुन्छ तपाईँहरूलाई म त्यो देखाइ नै हाल्छु। हिजोको दिन 60 रुपियाँबाट सुरु भएको थियो भने आज 120बाट सुरु भएको छ, भोलि 180बाट सुरु हुन्छ भन्दै म चाहिँ लिन जाँदैछु होइन। मेरो चाहिँ मुलपान जानुपर्ने हो कि यहाँ बौद्ध अपार्टमेन्ट होटलबाट, यो चाहिँ आफ्नै एरिया हो होइन। चट्ट लाएर फर्स्ट कस्टमर। ल है त, यो आजको सुरुवातको राइड पनि कम्प्लिट भइसकेको छ 120 रुपियाँको, 120। आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। 8 बजेर 16 मिनट गएछ। अब यसो अनलाइन बसौँ, पठाऊ इनड्राइभ सबैतिर। त्यो हो आजको दिन थोरैबाट सुरुवात भए पनि अन्त्य राम्रैसँग होस् भन्न चाहन्छु म चाहिँ। पुतली सडक अहिले नजाउँ यताबाट। अनि त्यो अब 120को राइड कम्प्लिट भयो है। अनि अब सरर जान्छु म। अब कमाइ कति हुन्छ खर्च कति हुन्छ भनेर तपाईँहरूले त्यो अन्तिमसम्म भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है। अब अहिले नै तपाईँहरूलाई भनेर काम छैन मैले। एनी how यस्तो लो रेट हान्छ नि के गर्नु। ल है त फाइनल्ली अहिले त मेरो 160 रुपियाँको राइड सकिसकेको छ है। अझ अनलाइनमा पैसा हालिदिनु भयो होइन 160 रुपियाँको। एकछिन यता बसौँ खाल्टोमा। यहाँ पनि ट्राफिकले चुट काट्यो भने त माटोक्ने यस्तो थर्काइदिन्छ नि। ल प्लस 160 गरौँ न, गइदिउँ ल के गरौँ। प्लस 160 गर्दाखेरि 280 रुपियाँ कमाइसकेको रहेछु है। 60 पनि एक्सेप्ट हुनसक्छ है। अब हेरौँ भाग्यमा छ छैन। पठाउले चाहिँ मासु दिँदैन हेर्नु न, मलाई मरिगयो नि दिँदैन पठाउले चाहिँ। खल्तीमा पैसा कति रहेछ? खल्तीमा छैन, तर राइट नै लाग्दैन जस्तो छ है। 8 बजेर 46 मिनट गइसकेको छ। मलाई चाहिँ सकभर सकभर यस्तो कुना कुना काप्छ कुना काप्छको राइड आयो भने चाहिँ धेरै सजिलो हुन्छ क्या। एक्सेप्ट ल, यो चाहिँ एक्सेप्ट है, fix 100%। 1 2 3 1 2 3 1 2 3 1 2 3 यत्रको एक्सेप्ट भयो। ल यो त हेर्न सक्नुहुन्छ मेरो चाहिँ अहिले ठ्याक्कै 100 रुपियाँ दिनुभयो होइन, 90 रुपियाँको राइडमा 10 रुपियाँ टिप्स दिनुभयो। गर्दाखेरि 380 रुपियाँ भइसकेको छ मेरो एक घन्टाको कमाइ। आजको चाहिँ मेरो एक घन्टा पनि भएको छैन भनौँ न, 8 बजेर कति मिनट जस लगभग एक घन्टाको कमाइ भनेको चाहिँ 380 रुपियाँ चाहिँ भइसकेको छ है। अब यताबाट राइड कताको लाग्छ भन्ने कुरा म यो बालुवाटारमा छु कि अहिले चाहिँ। एक घन्टामा 380 भनेर ठिकै हो है कमाइ त, not a bad होइन, not a bad not a good होइन। कुन चाहिँ आइडी कार्ड रहेछ यार यहाँ, कुन चाहिँको आइडी कार्ड रहेछ हेरिदिउँ न। अनुहार चाहिँ छोपिदिन्छु होइन म। कुन चाहिँको आइडी कार्ड हो यो? खोटाङ। ल यो आइडी कार्ड चाहिँ होइन यहाँ मैले जहाँ थिएँ त्यहीँ राखेको थिएँ, काम छैन यस्तो आइडी कार्ड बोकेर। यो चाहिँ मरिगयो नै राइड लागिरहेको छैन है। 15 मिनट भयो कुरेको। पठाउ त मासु झन् कामै छैन होइन। इन्ड्राइभले समेत राइड देखाएन कि मलाई। अलरेडी एक्सेप्ट भनिदिन्छ कि कसम के भयो, नेट स्लो भयो कि के भयो के भयो भने। ल पठाउ इन्ड्राइभमा चाहिँ होइन कसरी राइड एक्सेप्ट अथवा टिप्स एन्ड ट्रिक भन्नु भन्दा नि मोबाइललाई यस्तो गर्ने, यसरी घुमा घुमाइ गर्ने एक्सेप्ट हुन्छ हेर्नु है। ल अब एक्सेप्ट नभइदियो यार, मेरो टिप्स एन्ड ट्रिक काम गरेन होइन। अर्को राइडलाई हेरौँ, त्यस्तै गरौँ होइन। तिनचोटिमा एकचोटि चाहिँ एक्सेप्ट हुन्छ कि। बल्ल बल्ल हेर्नु है, बल्ल बल्ल 125को राइड दियो यार यसले, बल्ल बल्ल कि त्यही पनि साला त्यसमा राइड आएपछि सबैमा राइड आउनुपर्छ तँलाई। टोक्ने बल्ल बल्ल आएको राइड पनि क्यान्सल। ठुक्क मेरो जिन्दगी, म आफूले आफूलाई ठुक्न मन लागिसक्यो यार। बल्ल बल्ल आएको थियो राइड, त्यो पनि क्यान्सल। अभागी खप्पर, के गर्नु। बल्ल बल्ल आएको, बल्ल बल्ल लगाइरहेको राइडले पनि फोन उठाएन है। ठिकै छ, फाइनल्ली हेर्न सक्नुहुन्छ आज आधी घन्टाको कमाइ, आधी घन्टा भनौँ कि 36 मिनटको कमाइ, 36 मिनटको कमाइ यही हो आजको 60 रुपियाँ। त्यही माथि यस्ता प्यासेन्जर यार 10 मिनट कुरायो मलाई, यस्ता हावा हावा प्यासेन्जरहरू पर्छन्, के गर्नु। ल हेर्न सक्नुहुन्छ यो चाहिँ 80 रुपियाँको राइड कम्प्लिट भइसकेको छ। 75मा 80 रुपियाँ दिनुभयो क्या, प्लस 80। अनि अहिले चाहिँ मेरो यता पठाउमा लागेको छ है 56को राइड। फोन गर्छु है म फर्स्ट अफ अल। हेलो, लोकेसनमा हुनुहुन्छ? म पिपल बोटमा छु। हजुर, बौद्ध पिपल बोट। 2 मिनटमा आइपुग्छु म। ए हस् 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 दिदी। है त क्लबमा आउनु भन्नुभयो है, ढिलो पो हुन्छ जस्तो छ। छिटो हुनाले त अलिक छिटै बुक गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु न। त्यो अब ढिलो बुक गर्छ ढिलै पुग्छ नि। अब यस्तो जाम छ है, उसले भने जस्तै स्वाटले आउनु। ल अब अहिले आएर पनि यहाँ जाममा मजाले बस्नु परिहाल्छ। ल ठिकै छ, तपाईँहरूलाई पछि अपडेट है त। अहिले चाहिँ भर्खर त्यो 56को राइडमा मलाई 60 दिनुभयो, 60 प्लस 60। अनि अहिले चाहिँ मेरो 101 रुपियाँको राइड लागेको छ, हेर्न सक्नुहुन्छ। प्यारागन जानु पनि तिलगङ्गा। यस्तो हो, पठाउने नदिएपछि पो दिँदैन त, दिएपछि त दिइहाल्छ नि, पठाउने माया गर्छ नि मलाई भनेर तपाईँहरूलाई मैले झुक्काइदिएको भए तपाईँहरू झुक्किनु पनि हुन्थ्यो होला। त्यस्तो होइन, यसलाई चाहिँ एकदम पैसा पेल्नुपर्छ है। अघि 170 रुपियाँ ऋण थियो, मैले 500 रुपियाँ हालिदिएको, बल्ल राइड दिनु थालेँ, नत्र यत्र पनि दिँदैन यसले, सिधा कुरा। अब भोक भोक लाग्न थाल्छ कि यार, कति बज्यो। ल है त, 100 रुपियाँको राइड कम्प्लिट भयो अहिले चाहिँ होइन। 680 रुपियाँ भएको छ भर्खरै। गाह्रो छ यार, गाह्रो। 680 रुपियाँ भयो। अनि अब चाहिँ म अलिकति यता छेउमा लगाएर बस्छु है। 680 का राइड कम्प्लिट हो चुका है। यसको म सिसा फटाइदिउँ क्या हो। मलाई एउटा कहानीमा ट्विस्ट ल्याउन मन लाग्यो यार, माको आइफोन त किन्न त भयो होइन, तर सबै 5 5को नोट लिएर गयो भने कस्तो होला। स्कोर्पियो किन यसरी सही हुन्छ है, तर 5को नोट चाहिँ कहाँबाट कलेक्सन गर्ने, त्यो बुद्धि चाहिँ छैन कि मसँग। ल एकछिन बसौँ अनि पछि अपडेट। ल यार मा टोक्ने आजको होइन, बल्ल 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 202को राइड लाग्यो यार, आजको सबभन्दा हाइएस्ट राइड। आमा मा कसम यार, यो राइड लाग्न नलागेर यति हैरान भयो नि, यति हैरान। सौरभ जानुपर्ने कता, जाउलाखेल जानुपर्ने रहेछ होइन। मा कसम यार, राइड नलागेर देखेर मै अचम्म भइसक्यो भने आज त। प्यारागन ल तपाईँहरूलाई पछि अपडेट सिधै। ल त फाइनल्ली मेरो चाहिँ अहिले 205को राइड पनि सकियो है त, 205। उता जाउँ एकछिन बसौँ होइन, अनि टक्क लगाएर राइड कताको लाग्छ देखाइहाल्छु तपाईँहरूलाई। अहिले चाहिँ 10:50 भइसकेको छ है, 8 9 10 3 घन्टा भइसक्यो काम गरेको। 3 घन्टामा पनि आज केही हासिल गरेको छुइनँ। आजको हासिल हसल त केही पनि छैन है त। टोटल्ली आज लस्टमा गइरहेछ यार। आजको दिन घाटामा, कम्पनी घाटामा गइरहेछ भनौँ न। घन्टाको 300 रुपियाँ पनि बचिरहेको छैन क्या। गाह्रो छ जिन्दगी, जिन्दगी गाह्रो रहेछ भन्ने कुरा बुझियो। खल्तीमा दाम थिएन जाँदैन स्टुडियो, त्यही पनि बुझियो। फेरि 180 ल 190। मान मान मान, नाम पनि मान रहेछ। अब यो एक्सेप्ट हान। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। आज चाहिँ मलाई होइन कुन चाहिँ दशाले छोयो छोयो यार, मा टोक्ने एउटा राइडै आउँदैन यार त तेरिका। एनी how पैसा कमाऊ भन्ने अभियान पनि खतम हुन्छ जस्तो छ यार। राइड नै लाग्दैन, के गर्नु। थोप्पैको थोप्पैमा लामो निशान छैन यार। यो पठाउँदै झन् पठाउ भइहाल्यो होइन, नाम निशान छैन कि थुक्क। यस्तो जिन्दगी जिउनु भन्दा त एउटा बौद्धकोमा 100 रुपियाँ आयो भने कोही छैन। अब राति निस्किन्छु सिधै, कमाइ नै छैन क्या। एनी how पैसा कमाऊ भन्ने अभियान चाहिँ यतै खतम भयो यार। आजको मेरो बिहानी राइड चाहिँ, आजको सुबह सुबह राइड चाहिँ मेरो पुरै वर्स्ट भयो, वर्स्ट, पुरै खतम, राइड खतम, पैसा हजम। बल्ल बल्ल राइड लाग्यो रन्डीको बानी, यो पनि क्यान्सल यार माछी। ठिक्क मेरो जिन्दगी टोटलमा राइड लाग्यो ल, सुमेरु नजाने म भयो। बल्ल बल्ल राइड लागेको थियो, त्यो पनि क्यान्सल। गाह्रो छ यार, गाह्रो। साइको साइकोहरू हुन्छ क्या। ठ्याक्क मेरो जिन्दगी। फेरि एउटा राइड लागेको थियो होइन पशुपतिसम्मको, साला लोकेसनै रङ भनेर क्यान्सल पो हानिदिएर क्या। अब यथार्थ जे हो त्यही देखाइरहेको छु है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो नपत्याए होइन, नपत्याएको खण्डमा हामीले हेर्न मिल्छ यताबाट अर्डर हिस्टोरी गर्ने हेर्ने। प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीदेखि पशुपति क्याम्पस जानुपर्ने होइन, गाह्रो छ। ल त्यो राइड पनि भर लागेन मलाई, फोनै उठाइरहेको छैन। ल ठिक्क मेरो जिन्दगीमा टोक्ने। ल यो राइड पनि फोन चाहिँ उठाइरहेको छैन है, फोन नउठाएपछि जाने कुरा हुँदैन। कसम यार मलाई कुन चाहिँ दशाले छोएछ कि आज। राइट एक थोपो एक थोपो लाग्यो, जति लाग्यो क्यान्सल क्यान्सल क्यान्सल। यस्तो छ एकचोटि दिदी, एकचोटि झर्नु न, मोबाइल झऱ्यो गरे।
900।
उयो क्युआर दिनु न दाइ। ल त 170को राइड कम्प्लिट भयो बल्ल।
फाइनली होइन गाइस, मेरो चाहिँ राइड लगाइसकेको छ, खाजा खाइसकेपछि 60 रुपियाँको है। अब चाहिँ म राइडमा लाग्छु। अब अहिले 5 बजेर 10 मिनट गइसकेको छ, अब राति सिधै 10 बजीसम्म गर्ने हो, अनि घर आएर लास्ट अपडेट है त। ल यो त फाइनल्ली मेरो अहिले 60 रुपियाँको राइड कम्प्लिट भयो होइन। 60 रुपियाँको राइड कम्प्लिट हुनुसाथ अर्को राइड चाहिँ लागेको तपाईँको कतिको भन्दाखेरि चाहिँ 150 रुपियाँको आएको छ होइन, कोटेश्वर जानुपर्ने। अब चाबेलको बाटो त खतमै छ होइन, अब के गर्नु, कमाइ हुँदैन है। अब कमाइ नभइसकेपछि चाहिँ यस्तो अब लाइक अरू अरू बाटो पनि हामीले उपयोग गर्नुपर्छ है। अनि गाह्रो छ, त्यही हो है। अब सधैँ एउटै वर्ड बोलेर केही पनि हुनेवाला छैन। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो मन पराइदिइरहनु भएको छ है आइफोनको, आज डे 5 पनि मन पराइदिनु होला। यस्तै गरेर हजुरहरूले मलाई टिकटकमा पनि माया गर्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा माया गर्नुहोला है। अनि मैले इन्स्टाहरू चाहिँ अहिले खासै चलाउँदिनँ, अब मोबाइल आइफोन आएपछि चलाउँछु है। अब आइफोन नआउन्जेलसम्म अलिकति स्ट्रगलिङ, अलि हार्ड लेभल स्ट्रगलिङ छ है। अब तपाईँहरूले पनि बुझिदिनु होला। हजुरहरूको एउटा लाइक सेयर सब्सक्राइबले मेरो हजुरहरूको केही पनि जाँदैन होइन, हजुरहरूले पनि इन्टरटेनमेन्ट हुन्छ भनेर। अनि हजुरहरूको डिमान्ड भयो भने म होइन सबै 5-5 रुपियाँको नोट लगाएर आइफोन किनिदिने अझ विचार गरेर चाहिँ कहानीमा ट्विस्ट थपिदिउँ भनेर मैले सोचिरहेको छु है। अब त्यो चाहिँ के हुन्छ, कहानीमा ट्विस्ट थप्न सकिन्छ कि सकिँदैन, 5को नोट कताबाट कलेक्सन गर्ने, मलाई यसो तपाईँहरूले एउटा उपाय भनिदिनु पऱ्यो होइन। 5-5को नोट हान्न पायो भने झन् राम्रो हुन्छ नि। ल मेरो ल है त फाइनल्ली मेरो चाहिँ अहिले 150को राइड कम्प्लिट भयो होइन। 150को राइड त कम्प्लिट भयो, तर यताबाट राइड लाग्ला जस्तो लागेन। 150को 1350 मात्र भएको छ यार, भर्खर 6 बजिसक्यो। पठाउमा अनलाइन बस्थ्यौँ न, पठाउले राइड दियो भने मलाई एकदम खुसी लाग्छ क्या उहाँकोसँग। 103 लिन जानु भने Buddhanagar, where is that place? यस्तो नेट स्लो छ क्या उहाँकोसँग। ल मास क्यान्सल गर्नु लगाउँछ, लास्टै टाढा छ। गुड गुड, गङ्गोबु जानुपर्ने नयाँ बानेश्वरबाट हेर्नु न 21 रुपियाँ त बोनस रहेछ है। यस्तो नेट स्लो भइरहेछ कि। कल गर्छु है फर्स्ट अफ अल। ल क्यान्सल, यो पनि क्यान्सल। ल 257को राइड पनि क्यान्सल।
पठाउ हो खाली हो, कालिका स्थान घटेकुलो चोक।
हजुर कहाँ जानुपर्ने, कहाँ जानुपर्ने? घट्टेकुलो हुन्छ,
कति हो?
रोक्नु है। कालिका स्थान कि घट्टेकुलो चौक?
हजुर,
घट्टेकुलो भने यता, कालिका स्थान भने अलि अगाडि हो।
घटेकुलो चोक चाहिँ भन्नु।
यस्तो कति किलोमिटर रहेछ? 150 दिनु न, 150 दिनु न।
हजुर, 150 लाग्छ र?
त्यति नै लाग्छ।
बिहान म 100 रुपियाँमा आएको त यहाँ
त्यो अनलाइन गर्नु, अनलाइनमा त त्यति नै देखाउँछ।
150 ट्याक्कै लाग्छ। जाउँ न ल।
भ्लगमा सेकेन्डचोटि अफलाइन गरियो है। अब तपाईँहरूले लाइभ देख्न सक्यो, मैले 4 किलोमिटरको 150 लिएँ होइन। अब त्यही माथि अलिकति तलमाथि हुन्छ भनेर थाहा थियो, अनि उहाँले चाहिँ मलाई कालिका स्थान छेउमा आइपुग्यो होइन। 1 किलोमिटर जति तलमाथि भयो, अनि त्यही भएर चाहिँ 5 किलोमिटर जति भयो भने 5 किलोमिटर जतिको चाहिँ 150 कति कस्तो ठिक छ है। यता 150 लेखिहालौँ न, 150 1500 रुपियाँ कमाइ भइसकेको छ बल्ल बल्ल। अनि अर्को चाहिँ 120को राइड लाग्छ है। जान पर्ने चाहिँ शम्भु मार्ग भनेको चाहिँ हाम्रो एयरपोर्ट एरिया हो है यो। रितिका खतिवडा, गिरिज खतिवडाको बहिनी हाम्रो रितिका खतिवडा भनेर गफ हानिदिएर मैले हालिदिएँ भने तपाईँहरूले पत्याउनु त पत्याउँदैन, मलाई थाहा छ। यस्तो अलिकति फास्ट आउनु भने अनि हामीले चाहिँ फास्टै चलाउनु पर्ने हुन्छ है। यस्तो अब मान्छेलाई यति बेला सबलाई हतार भइरहेको हुन्छ कि जाम लाइक अब जामहरू हुन्छ नि त, सो त्यही भएर अलिकति हतारै भइरहेको हुन्छ। अब कोही कोही के काम हुन्छ, कोही कोही के काम हुन्छ होइन, अब आफ्नो पर्सनल कामहरू पनि हुन्छन्। सो त्यही भएर चाहिँ म जाँदैछु सर। अब 700 मिटर लिन जानुपर्ने छ। अफलाइन पायो भने त अफलाइन गर्नु मजा आउँछ नि यार।
अनलाइन गर्ने पनि छुट्टै मजा छ, अफलाइन गर्ने पनि छुट्टै मजा छ। ल अब तपाईँहरूलाई सिधै पछि अपडेट है त। कालो न कालो भइसक्यो होइन, यो माथि त पुरै कालो भइसकेको छ है। अब सर पानी पर्न पनि सक्छ, हेर्नु हेर्नु हेर्नुहोस् पानी पर्छ होला सायद है। ल है त अहिले 120को राइड सकियो होइन, 1620 भयो। अनि अहिले चाहिँ यताबाट वाइल्ड प्लस चाहिँ उयो भइरहेको कि तपाईँको वाइल्ड पानी पर्ला जस्तो मौसम भएर हेर्न सक्नुहुन्छ कि, चड्क्यानहरू पनि त्यस्तै हानिरहेछ। अहिले चाहिँ अब घरतिरको राइड लिएर जानु लाग्छु म चाहिँ है, घरतिरको राइड खोज्ने अनि उतैतिर जान्छु। एक्सेप्ट गर छिटो, एक्सेप्ट गर। कसम यार पठाउ चाहिँ क्यान्सल हानिदिन्छु म। ल एक्सेप्ट भइसकेको छ है, पठाउलाई चाहिँ क्यान्सल हानिदिइहाल्छु यार म। अफलाइन बस, अफलाइन छिटो छिटो। ल यार कसम पानी छिट्टा हान्यो, पानी छिट्टा हान्यो। 130को राइड लिएर हिँडिसकेको छैन, यस्तो कि हावाहुरी डेन्जर चलिरहेको छैन। म चाहिँ घर जानै बेस्ट हो यो कामहरू गर्नुभन्दा चाहिँ भनेर जान लागेको। यतैबाट देखाएको लु, पुरा हावाहुरीले बाइकै उडाउनु जस्तो भइरहेछ कि म कसम आज। के भयो 81 भनेको फेरि दिउँसो घाम लागिरहेको छ यार, मजाले घामले पोलेर गर्मी भएर फ्यान चलाएर घरमा मस्त सुतेको मान्छे अब 81 यस्तो हुँदाखेरि अब गाह्रो हुन्छ नि होइन। अब म यतैबाट लोकेसन देखाएको छ, उहाँलाई म पिकअप गर्छु अनि टक्क लाएर घरमा अब उहाँलाई बौद्ध छोडेर अनि टक्क लाएर म चाहिँ आफ्नो घरतिर लाग्छु है त। यतै देखाएको छ लोकेसन। ल पछि अपडेट।
ल आज चाहिँ डे 5 होइन, अनि आजको टोटल इन्कम भनेको चाहिँ 1820 रुपियाँ भएको छ। अनि कमिसन चाहिँ कति कति भयो भन्दाखेरि चाहिँ रोक्ने, कमिसन चाहिँ पठाउमा धेरै राइड त लागेको छैन। पठाउमा 89 प्लस 7 भने चाहिँ 87 कि 97 भयो है। 97 प्लस इनड्राइभमा चाहिँ तपाईँको इनड्राइभमा कति छ त, इनड्राइभमा चाहिँ 128 रुपियाँ रहेछ है। 97 प्लस 128 गर्दा 225 रुपियाँ चाहिँ कमिसन परेको छ आज। अनि पेट्रोल चाहिँ आज मैले 900 रुपियाँको हालेको छु है, हिजो र अस्तिको उयो। अनि डाटा तानेको छैन। अनि माइनस 100 रुपियाँ खाजा गर्दाखेरि चाहिँ तपाईँको 2820 माइनस 225 माइनस 900 माइनस 100 रुपियाँ खाजा गर्दाखेरि आजको बचत भनेको चाहिँ 595 मात्र। आज पानीले धोका दिएर धेरै कमाइएन है गाइस। र आजको लागि यति नै। हेर्न सक्नुहुन्छ आजको कमाइ जम्मा 595।